हटायो होइन समानुपातिकबाट अलिक के हल्का केही भएर के हो कुरो?
त्यो हटा फिर्ता ल्यायो कि ल्याएन त्यो चाहिँ के छ भने त पर्दैन
हटायो
हटायो भन्ने आएको थियो त खबर त्यति बेलै।
हटाउने हो भनेर।
हटाएको हुनसक्छ। हटाउन त आफै फिर्ता लिनुपर्ने हो त्यतिखेर, हटाउन नमिल्ने कता के थियो, फिर्ता लियो कि लिएन। तर उनको नाम आउँदैन होला।
त्यो पहिला हल्का हल्का व्यापारिक यो के भनेर विवाद आएर उनीहरूले फिर्ता लिए भन्ने कुरा थियो चौर ढकालको छोराको चाहिँ।
आएको हो विवाद त त्यतिखेर। तर नौजनामा अब पर्दैन, त्यहाँ अरू नै छन्। प्रत्यक्षमा सबै प्रत्यक्षमा महिला नभएको कारणले गर्दा 48 जनामा चाहिँ
जनजातिहरू के के रिजर्भ सिटहरूलाई गर्दाखेरि नौजना पर्न गाह्रो छ।
विवादमा हटे पनि रास्वपाप्रति झुकाव छ भन्ने त देखियो नि त देखिन त।
हो। रास्वपाको जोगाउ हुनु उद्योगपतिहरूको पनि विश्वास जित्नु पार्टीले त जित्नु पऱ्यो नि, त्यो राम्रो कुरो हो त्यसलाई। किनभने पार्टीप्रति अब देशका उद्योगपतिहरूको अब हरूको विश्वास छैन भने चाहिँ गाह्रै हुन्छ नि त। त्यो पनि हुनु पर्यो। सरकारले मात्रै त गर्न सक्दैन, निजी क्षेत्रहरू पनि चाहिँ आउनु पर्यो। कसले अस्ति कहाँ कसले यो 20 सालमै होइन, कसले चाहिँ कति अर्बको यहाँ अब उद्योग स्थापना गर्ने भनेर कता के हो, त्यो आउनु पनि ठुलो कुरो हो क्या त्यो। अब हुनु नहुनु बेग्लै कुरा होला सायद। अब स्टेबल गभर्मेन्ट हुन्छ भन्ने आशा हो। हेर्नु सर, अब सबैको लागि राम्रै हो। तर कस्तो बेला परिदियो भने ठ्याक्क अब यो यस्तो क्राइसिसको बेलामा परिदियो होइन, फ्युल क्राइसिस तपाईँको मारमा परियो नि यार। मेरो व्यवसायमा पनि मारमा पऱ्यो यार। म यार प्लास्टिकको बोतल अब पानी नै लगभग लगभग पानी फ्याक्ट्रीहरू नै बन्द हुने सम्भावना भन्ने कुरा पानीको रेट बढाइसकेको छ। मेरोमा म्याक्सिमम् प्लास्टिकको चम्मच, प्लास्टिकको ग्लासहरू अनि त्यो प्लास्टिक ऱ्यापिङ रोल, वार्पिङ रोलहरू युज हुन्थ्यो होइन। त्यसको मूल्य लगभग 25-30% बढाएको छ यार। अब लगभग लगभग र मेटेरियल।
इन्डियाको तेल नरोक्ने भएपछि त हामीलाई समस्या हुन्न होला, किनकि त्यहाँ इरानले छोड्दैछ त इन्डियाको। हामीलाई समस्या
होइन, तेल मात्रै त होइन क्या सर सोनामजी, तेल त छँदैछ होइन, तपाईँको अब प्लास्टिकको सामान सबै बाहिरबाट इम्पोर्ट गर्नेहरू पनि त हुन्छ नि त, त्यो चिजहरू पनि त्यो डिस्टर्ब भएछ क्या।
तेल बढेको, तेल बढ्ने भएपछि महँगी बढ्ने होला नि होइन र? ट्रान्सपोर्टेसन कस्ट बढेपछि अनि तेलको मूल्य नबढ, तेलको मूल्य अब तपाईँको इन्डियामा खराखर आएको आएको नि स्थिर बस्यो भने हामीलाई त के भयो र त्यसपछि त।
त्यो तेल त डेफिनेटली बढाइहाल्छ। अर्को कुरा प्लास्टिकको त्यो र मेटेरियल्सहरू पनि नपाएको कारणले गर्दाखेरि।
हामीले चाहिँ ठुलो परिमाणमा युटिलाइज हुने
उम्,
यो विषयमा आरबी सरले भन्नुहुन्छ होला।
वस्तुहरूको बाहिर धेरै आउँछ,
आरबी सरले बरु अलिकति न यसमा पनि नलेज पनि राख्नु भएको छ।
इफेक्ट देख्न खोजेको हुन्छ।
अब तेल इन्डियामा तेल स्थिर बस्थ्यो भने त हामीलाई के समस्या होला र? हामीलाई देला नि त इन्डियाले त। नयाँ नयाँ सरकार पनि छ, उनीहरूलाई पनि अब रिलेसनसिप मेन्टेन गर्नुपर्छ।
अब बढ्छ तेलको मूल्य इन्डियामा।
के हो?
अब बढ्छ, इन्डियामा पनि बढेर आइसक्यो अरे। अब हाम्रो पनि बढाउने होला नि। ग्यास चाहिँ लगभग लगभग धेरै कम थियो, अब तेल चाहिँ स्टिल इन्डियाको एउटा मात्रै छैन क्या तपाईँको। इन्डियाबाट इन्डिया धेरैतिर आउँछ, रसियादेखि लिएर धेरैतिरबाट, युएसएदेखि लिएर धेरैवटा रेस्ट देशहरूबाट आउँछ कि इन्डियामा तेल चाहिँ। त्यो कारणले गर्दा तेलैको सर्टेज हो, ग्यासको चाहिँ सर्टेज अब प्रडक्सनै कता के हो, ग्यास धेरैतिर छैन पनि होला।
बरु ग्यासको समस्या भएर जस्तो छ। कता रहेछ मेन ग्यासको लागि?
बन्दै होला सायद, पार्टली छ कि प्रोडक्सन।
उम्, पार्सली गर्छ होला सायद अस्ति हानिदिएको।
यो अपुष्ट समाचारमा तर हो कि होइन, अब अमेरिकाले नि त्यो हर्मुजमा कता के गर्ने भनेको छ, ड्यामडुम पार्छ। अब म इरानलाई हान्छु भन्दैछ। अब के अरे अमेरिका र इजरायल बाहेकको अरू जहाज चाहिँ जल्न दिने भन्ने जस्तो कुरा पनि आएको थियो, तर त्यो आधिकारिक हो कि होइन। त्यो भयो भने चाहिँ अब तेलहरूमा सजिलो होला।
अब ग्यासहरूको सिलसिलामा नेपालमा इलेक्ट्रिसिटी भएको देशमा इन्डक्सनहरूको बढी युटिलाइज गर्नु पर्यो।
बर्बाद बनाउने भएर ग्यास नभए त मेरो त कामै रोकिन्छ यार। यो वर्ल्ड वारले हेर्नुहोस् प्रत्यक्ष अब गल्फको जागिर सागिर पनि गाह्रो छ।
हामीले तपाईँको ठुल्ठुलो चिजहरूलाई मात्र तेल ग्यास यस्ता चिजहरू चाहिँ डाइरेक्ट देखिने अब त्यो सोच्ने भएर मात्र हेरे मात्र हो, सानो सानो कुरालाई पनि इफेक्ट पारेको छ नि, इन्डाइरेक्ट रूपमा हरेक चिजलाई इफेक्ट परेको हुन्छ।
अब युद्ध भएपछि तपाईँको त्यो मेन आउने रुटहरू छेकिसके पछाडि हवाई पनि अब मिडल इस्टबाट सबै चिज आउने भएपछि त्यहाँ इम्प्याक्ट परिसकेपछि र मेटेरियल्सहरू परमा सबै आउने त्यो प्लास्टिकै इक्जाम्पल मैले दिइहालेँ होइन। मैले चिज किन्ने हर चिज महँगो भयो। मलाई चाहिने मेरो सानसानो उद्योगलाई चाहिने चिज।
पानी नै सायद अघि त्यहाँ पानी फ्याक्ट्रीमै अब हाम्रो चाहिँ बन्द हुन्छ होला सायद, प्लास्टिकको बोतलै अब लगभग पाउनै गाह्रो भइसक्यो भने जस्तो कुरा गरेको थियो क्या। सरकार बनाउन पनि ढिलो गरे साथीहरूले, के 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 छ अरे, पार्टी सभापति बिरामी भयो अरे होइन, समानुपातिक छाने के गरेर छाने, मिटिङमा उपस्थित भए भएनन्, मुखमा गर्दैछन् साथीहरू। सरकार बनिसकेका छैन, यस्तो मिडिया मेनिपुलेसन भइसक्यो। अमित दवाडी सर आउनुभयो।
शपथ खानको लागि संसद भवन नै रेडी भएको छैन, त्यही भएर हो कि।
अब सूर्य थापाले अब अस्ति जलायो, अब बर्का मुनि बसेर मन्त्रालय चलाऊ भनेर दिइहाल्यो बुढा जेन्जीले।
पवनजी नमस्कार है, नमस्कार। तपाईँलाई अचेल त भेट्नै गाह्रो भयो त पवनजी।
नमस्कार। अब भेटिएला जस्तो छ हौ, मेरो यहाँ ग्यासको अभावले मेरो उद्योगै धराशायी भयो हेर्नुहोस्, अब हुन लाग्ने बेला भयो। अब अप्ठ्यारो छ हेर्नुहोस्, बजार बुल गयो भने त ठिकै छ, यताबाट एक दुई पैसा कमाइयो भने नि हुन्छ।
अनि आधा आधा सिलिन्डर त पाइया छैन पवनजी, के छ त्यतातिर?
अनि त्यो के जोखेर लिने कि कसले दिन्छ ग्यारेन्टी आधै छ भनेर?
सतीश सर, अब नेपाल आयल
यो चाहिँ अब अब भर्नलाई
जोखेर लिने हो नि त्यो त, जोख्ने नै हो
निगमले नै
विश्वासिलो पार्न पर्यो अब।
त्यो त। त्यो त जोख्ने नै हो, साँच्चीकै जोख्छ कि।
जोस छ।
पहिले पनि गन्जा गट्टा गर्थ्यौँ नि त।
आयल निगमले नै त्यो जोखेर पठाउँछ।
होइन होइन, त्यो आयो एनओसीले त जोखेर पठाउला रे, अनि हामीले चाहिँ कुन आधारबाट लिने भन्ने कुरा हो कि।
ग्यास पसलमा जोखेर लिने।
त्यो चाहिँ हामीले ख्याल चाहिँ गर्नुपर्छ। सतीशजीले भनेको कुरा राम्रो हो एकदम।
कति कति किलो हुन्छ खालि, कति किलो हुन्छ आधा भनेको कति किलो हुन्छ ल भन्नुहोस् त।
चौध चौध हो कि कति किलो हो? 14 कि 15 किलो, कति किलो हो पवनजी?
भन्दा पनि 14 पोइन्ट कति छ हौ फुल चाहिँ हो टोटल ग्यास चाहिँ।
अँ, त्यस्तै फुल चाहिँ 14 पोइन्ट कति छ, समथिङ छ।
अँ, तर त्यसको
भनेपछि सात पोइन्ट समथिङ हुनु पर्यो।
अँ अब फेरि जोख्ने कसरी हो, पुरै जोख्नु पर्यो त्यो हो अब काँटामा जोख्दा त हुन्छ खालि कुन यस्तो गर्छन् क्या यिनीहरूले फेरि। त्यो झोल गर्नेहरूले कसो गर्ने भने नि त्यो हावाहरू बढी भरिदिने क्या, हावा भरिदिने भित्र, अनि ग्यासहरू तपाईँको कतिपय सिलिन्डरको उसमा चाहिँ अलिक गद्दारी गर्दा राम्रोसँग अब रेगुलेट त्यही त हो, रेगुलेट गतिलो नगरिदिएपछि पैसा हातमा पक्राइदिएपछि रेगुलेसन गर्नेहरू पनि त्यही गर्छन् होइन। कतिपय ठाउँमा हावाहरू बढी हुने क्या, अनि ग्यास त प्याङ्गी हल्लिन्छ छैन, ग्यास बल्दैन, कता के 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 गर्ने क्या यिनीहरू। त्यस्तो पनि कतिपय देखियो क्या, त्यो लेदो जस्तो टाइपको भन्थे भन्न चाहिँ, तर के हुने हो। अब राम्रो गऱ्यो भने चाहिँ आधी चाहिँ पक्लकै दिनुपर्छ उनीहरूले, अब कम्पनीले भर्ने त होला नि।
पवनजी, आज समानुपातिक चाहिँ टुङ्ग्याए जस्तो छन् मरारले टुङ्ग्याउन चाहिँ।
आजसम्म दिनुपर्ने हो नि त, दिइसक्यो होला, आजसम्मको डेडलाइन हो नि त।
5 गते होइन डेडलाइन? के हो कि आजै हो डेडलाइन? मैले थाहा छैन, राजनीति बुझ्दिनँ मैले।
5 गते त नयाँ सरकारको शपथ हो।
आज हो, आज भनेर भन्छ।
10 दिन लाग्छ भने मनिष झाले आज।
ऊ गर्नलाई त गभर्मेन्ट ऊ गर्नलाई त लाग्छ उनीहरूको विधान छ।
त्यही हो पवनजी, 10 दिन जति भने।
तर बाहिरको इन्टरनेसनल मार्केट चाहिँ मजाले झरेको थियो झर्न त। हाम्रो इन्डियाको पनि लो झरेको छ।
ए सोनामजी, अनि केही बाँकी छैन, अनि गाह्रो छ नि त अनि।
उनीहरूको फेरि उनीहरूको बजार त धेरै पुल पनि चल्यो नि त। युएस बजार पनि तलतिर झरेको उधौँ लागेको छ। अब उता सेन्सेक्स पनि घटेको घटै छ।
अब इरानले अब आज त त्यो बन्दरगाह नि खाली गर भनेर लगाइदिए, त्यो गल्फ देशहरूको गाह्रो छ हेर्नुहोस्।
बाहिरको विश्व बजार चाहिँ घटिरहेको छ। सुन पनि अलिअलि तल आएको देखिरहेको छ। बरु क्रिप्टो चल्ला जस्तो छ फेरि।
हाम्रो बजार चाहिँ ठ्याक्कै उल्टो छ विश्व बजारभन्दा।
क्रिप्टो चाहिँ अझै चल्ला जस्तो देखियो। क्रिप्टोले चाहिँ लय समातेको छ चार्ट हेरेँ भर्खर मैले।
कसले पो सुन डम गरे ल ठिक्कै युद्धलाई देखाएर भन्दै थियो घटे अहिले।
सुनहरू अलिअलि त्यति साह्रो अब ठुलो फ्लक्चुएसन त हुँदैन। झन् वार भएपछि सुन त झन् बलियो भएर बस्छ। यो बिटकोइन चाहिँ चल्ला जस्तो देखिएको छ। बिटकोइन क्रिप्टोहरू चल्ला। स्टक मार्केट चाहिँ नमजासँग फल भएको छ त। इन्डियन मार्केट त हाईबाट अस्तिको हाईबाट 16-17% झरेन र झऱ्यो 15-17 कति पर्सेन्ट झरेको छ। इन्डियन मार्केट त झरिसक्यो नि हाईबाट, अस्तिको हाईबाट।
भइहाल्छ नि। अरू बाहिरको लगभग धेरै धेरै कन्ट्रीहरूको मार्केट त डाइरेक्टली रिलेटेड हुन्छ उनीहरूसँग। हाम्रो पो त्यस्तो खासै हाम्रो पनि छ नि छन त, तर अब कच्चा पदार्थमा आधारित हाम्रा पनि कतिपय म्यानुफ्याक्चरिङ त्यस्ता छन् भने त्यसमा नि इम्प्याक्ट परिहाल्छ नि। तर बढी म्यानुफ्याक्चरिङमा सबभन्दा बढी प्रभाव पारेको होला नि ओइल एन्ड रिफाइनरी कतै।
अब नेपालमा पनि युएफओ देखियो त मिज्यू, के हो कुरो?
पूर्व आकाशमा अरे खै म पूर्वतिर आकाशतिर हेर्नु पर्यो यार। बिजुली चम्किएको होला नि। बिजुलीको कुरो के हो?
पवनजी हेरेर आउनुभयो?
त्यो त केही देखिनँ मैले त। म्युजिक बलिरहेछ।
भयो, मिज्यूले डिपीमै हालिदिउँ भन्दै हुनुहुन्छ, हालिदिनु हालिदिनु, हामी नि हेर्छौँ।
यो माथिको समाचारमा छलफल भइसक्यो हो।
अनि यो समाचार, ए यो समाचार ठिकै छ।
उम्,
गृहमन्त्री ओमप्रकाश खरेललाई मान्छे डिजर्भिङ क्यान्डिडेट हो, चुनाव गराएको छ।
जस्तो वामदेव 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 गौतमको होइन, उनको चाहिँ अवधि 2 वर्ष थियो हेर्नुहोस् होइन।
उम्।
उहाँले चाहिँ एक एक महिना अगाडि मात्रै राजीनामा दिनुभएको थियो चुनावमा उठ्छु भनेर। तर यहाँ चाहिँ 6 वर्ष भन्ने हो क्या। उनी पनि यो मन्त्री परिषदले सिफारिस गरेका मान्छे थिए होइन। यहाँ पनि समाचारमा लगभग त्यही भनिएको छ। तर 6 वर्ष हो र कार्यकाल?
केहीको 6 वर्ष पनि हुन्छ।
जस्तो
तर उसको त थाहा छैन है राष्ट्रपतिहरूको
राम-
तर वामदेवको चाहिँ 2 वर्ष नै थियो क्या।
कति हुन्छ।
अनि अहिले चाहिँ आएर 6 वर्ष भनिदियो होइन होला।
खै मलाई थाहा भएन हेर्नुहोस्, मैले चाहिँ अब त्यो समाचार पढे अनुसार वामदेवको चाहिँ 2 वर्षमा अनि एक एक महिना अगाडि चाहिँ राजीनामा दिएको भन्ने पद समाचार चाहिँ पढेँ मैले। ल नवराज दाइले थाहा पाउनुभयो।
होइन, यो यो
राजीनामा दिएपछि त सकिहाल्यो होला नि।
यस्तो होला धर्का सर, यो राष्ट्रिय सभामा चाहिँ तपाईँको त्यो मनोनितहरू हुनेहरूले त त्यो के एउटा त्यो बल कि के थुतेर वर्ष त्यो हुन्छ त तिनीहरूको।
त्यही त कार्यकाल छ वर्ष भन्ने कुरा भयो, 2 वर्ष चाहिँ हो हेर्नुहोस्, 6 वर्ष चाहिँ थाहा भएन।
यो हाम्रो पहिलाको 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 एउटा त्यो हाम्रो के गभर्नरको कार्यकाल नै 2 वर्ष भएर अवकाश भएको थियो त के थिए नाम?
गर्दा यसो यसो
गभर्नर भन्नुभएको।
यो ऊ
अहिलेसम्मको शान्तिपूर्ण निर्वाचन गराएको कारणले गर्दा त्यतिको चाहिँ रिवार्ड डिजर्भ गर्छ उसले।
नयाँ मुख्यमन्त्री बनाएको थियो नि, के हो, के नाम हो त्यो?
म चाहिँ यस कुरामा चाहिँ त्यो तर तपाईँको त्यो अर्को एउटा के अरे स्वकीय सचिवलाई चाहिँ कता हो त्यो आफ्नो अनुभवभन्दा बाहिरको कता के को दियो भन्ने के प्रकृति के संरक्षण कोष के बनायो भने त्यो चाहिँ अलिकति मिलेन होला, नत्र भने गृहमन्त्रीले चाहिँ अहिलेसम्मकै नेपालको इतिहासमा शान्तिपूर्ण निर्वाचन भनेका छन्। अब यतिको गर्ने मान्छेले त्यतिको ठाउँमा दिँदाखेरि केही फरक पर्दैन, त्यो आफैले दिए पनि अर्काले दिए पनि फरक नपर्ने कुरा हो मेरो विचारमा।
पर्दैन ल ज्ञान बाँड्न यसो नवराज दाई माथि आउनु पर्यो। दाईको कुरा नसुनेको त हामीले त वर्षौँ भयो त। नवराज दाई यसो उक्लिनु पर्यो ल आज। युवराज खतिवडा है अघि सरले भन्नु खोज्नु च्याटमा आइसक्यो। खतिवडा जी।
गोला गोला प्रथाबाट गर्दाखेरि युवराज खतिवडाको कार्यकाल चाहिँ 2 वर्षको भएको थियो क्या त्यति बेला।
ए।
अनिखेर तिन करोड त्यति बेला 2 वर्षमा निक्लेर अर्कोलाई अर्थमन्त्री कि के बनाएको थिए क्या। त्यो गोला प्रथाबाटै 2 वर्ष, 4 वर्ष र 6 वर्ष कार्यकाल हो कि त्यस्तो के छ, त्यो बल थुतेर निकाल्छन् तिनीहरूले आफ्नो कार्य अवधि।
होइन, यो यत्र यत्र सबै कुरो जानेछ भने जनताहरूले त त्यो गलत प्रथा किन भयो भन्ने कुरो त जान्नु पर्यो नि। यहाँ यस्तो तालले नि हुन्छ कहीँ व्याख्या गर्दा।
हो, चिटिक्कै थाहा छैन दाजु। ल दाजुले यसो प्रकाश पारिदिनु पर्यो ल।
पहिला पहिला चाहिँ नि संसद पुरै भ्याकेन्ट भएको बेला चाहिँ अब राष्ट्रिय सभा भनेको त स्थायी सभा हो। त्यहाँ 60 जना मध्ये अब सुरुमै 60 जना आउँदाखेरि अनि हरेक निर्वाचन दुई दुई वर्षमा गर्नुपर्ने भयो हुनाले चाहिँ 18 जना त्यो एक चौथाइ गर्नको लागि चाहिँ गोला प्रथा लिएर चिट्टा थुतेको। अब गोला प्रथा थुत्नु पर्दैन। अब त एक चौथाइ अहिले नियुक्ति भएका एक चौथाइ भए, फेरि अर्कोचोटि खाली हुँदाखेरि एक चौथाइ खाली हुन्छन्, अनि फुलफिल हुँदै हुँदै जान्छ कि 6 वर्षकै लागि हुन्छ। अब चाहिँ पर्दैन। त्यो सुरुमा उनै थिएन नि, एक तिहाई हुँदाखेरि अनि सुरुमा त अब संसदै थिएन होइन, खाली अवस्था हुँदाखेरि त्यस्तो अवस्था आएको हो। अब चाहिँ त्यो
जस्तो यो दुई दुई वर्षमा तिन ग्रुप भयो होइन, कसरी के के भयो होइन। अब यहाँ चाहिँ यिनलाई सिधै छ वर्ष भन्यो क्या यहाँ माथि समाचारले।
अँ हो। अब कसैको अवधि त्यहाँ कसैको कसै त्यही त। अब त ओम प्रकाश नयाँ नियुक्ति हुने 6 वर्ष भयो, फेरि पुरानाहरू 4 वर्ष अवधिका अब 2 वर्ष कटाइसकेका पुरानाहरू छन् कि त्यहाँ, अनि त्यो फेरि चेन्ज हुँदै हुँदै जान्छ कि हरेक उसमा चाहिँ एकचोटि निर्वाचन हुँदा अहिले जस्तो राष्ट्रिय सभाको निर्वाचन अहिले भएर 18 जनाहरू छान्ने नि त। अब त्यस्तै फेरि अर्कोचोटि अर्को 2 वर्षपछि फेरि 18 जना छानिन्छन् गरेर यो चाहिँ अविच्छिन्न कन्टिन्यू गइरहने होला के यो
हजुर। ए।
कुरो त्यस्तो हो। त्यही भएर यो चाहिँ खाली हुँदैन। अब यो अब नियुक्ति पाउनेले 6 वर्ष पाउँछ, 2 वर्षलाई पाउने भन्ने हुँदैन।
ए, भनेपछि यस्तो यहाँ बिएस सरले लेख्नु भएको छ, आठजनाका दरले 56 जना भन्नुभएको रहेछ। परदेशबाट आठजना भन्नुभएको रहेछ। अनि यसरी चाहिँ 56 हुँदो रहेछ। तिनजना चाहिँ जस्तो मन्त्री परिषदले गर्ने चाहिँ तिनजना चाहिँ छ छ वर्षको होइन ड्याम्मै। ए, कुरो त्यस्तो रहेछ। ल धन्यवाद है। हेर्नुहोस् है, यो कुरा मलाई थाहा थिएन। अब सब म बाहेक चाहिँ सबैलाई थाहा हुन सक्छ। यो कुरामा प्रकाश पारिदिनु भएकोमा धेरैजनालाई लगायत हाम्रो रमिता दाजुलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धन्यवाद।
ठिकै गरेको। अब ओम प्रकाशलाई दिन हाम्रो रामेश्वर खनाललाई झन्डै झन्डै अर्थमन्त्री बनाएर यहाँ क्लब हाउसले अर्थमन्त्री नियुक्ति गरिसकेको थियो क्यारे होइन। सोसियल मिडियामा रामेश्वर खनाल ल्याउने भनेर त्यो चाहिँ छेकिहाल्यो। हाम्रो गोल्डी दाई नै अर्थमन्त्री हुने भयो, एउटा ढुक्क त भइहाल्यो, भोलि बुम भन्ने भइगयो।
उम्, अनि के तपाईँकै दाइ रहेछ नि त ती दाजु दाजु त।
हुन्। अनि त्यसपछि दोस्रो कुरो के भन्दाखेरि आफ्नो पिएलआई लगेर चाहिँ नि प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाइदिन् ड्याममा लाएर। त्यो चाहिँ राम्रै गरे। अब चाहिँ नि बडो अब नियुक्ति गर्ने नि त्यस्तै हो।
ल हाम्रो चाहिँ श्याम दाजुको हेलो दाजुबाट मेसेज आएछ।
श्याम दाजुले चुनाव चुनाव भएर तपाईँको हिरोइन सांसद भनिसकिन् आशिका तामाङ, चिन्ता नगर्नुहोस्।
उहुँ, उहुँ।
अनि नवराज दाजु दुःख नगर्नुहोस्, औँलालाई दुःख नदिनुहोस्, माथि आउनुहोस् त पोत्त।
होइन, खगेन्द्र सुनार र आशिका तामाङले जितिसके। अब त्यति बाँकी थियो, भइगयो त। अब विकासै विकास।
खगेन्द्र सुनार पनि मास्टर रहेछ नि त दाइ, के हो कुरो?
माथि त खतरा समाचार छ त। कसरी हो यो ओमप्रकाश अर्यालको कति राम्रो ज्याक हो। गृहमन्त्रीदेखि लिएर अब।
मलाई त जहाँ पनि ज्याकै देखिन्छ के हो?
होइन सर, यसो चितवनमा भ्याकेन्ट, चितवनमा खाली हुँदाखेरि उपचुनावमा जान्छु भनेर कसिया थियो ओम प्रकाश 2 वर्ष 18 महिना कतिको लागि पनि होइन। अनि अब यतापट्टि भएपछि यतापट्टि ओम प्रकाश मन्त्री भयो। अब सबैजना सबै बाख्रा उकालो लाग्यो भने जस्तो अब जगदीश खरेल पनि जित्ने, महावीर पुन पनि जित्ने, अब त्यहाँ भए जतिकाल जित्ने, अनि म मात्रै बाँकी, मेरो त बल्ल मैले गर्न लागेको थिएँ। यो त अब भर्खर त मैले स्वाद चाख्दै थिएँ, मलाई त अन्याय भयो माताजी, मैले हजुरलाई त साथ दिएपछि हजुरले एउटा चाहिँ गर्नु परेन भनेर भनेपछि अनि लौ त भनेर अनि दिइन् कि आमाले बुटोलको कसिया थियो त्यति बेलै।
उसले फेरि ओम प्रकाशले फेरि बाहिर राख्यो भने हरिबिजोग हुन्छ क्या। त्यसले फेरि यस्तो गर्छ नि। पहिला एमालेमा हुँदाखेरि एमालेबाट निस्केपछि त्यस्तै गरेर खेदो खन्थ्यो क्या। त्यही भएर ऊ त्यस्तै अब भित्र पस्नै
प्रदेशमा राम्रो आउने भनेकै खगेन्द्र सुनार
देश त
नचाहने।
होइन।
सर्कसै भयो कि अब उता पनि तपाईँको।
हेर्नुहोस्,
महन्त ठाकुर त्यस्तै रमी, अब रमितै गरेका खान् के, त्यही भएर नाम रमिता ठिक छ क्या तपाईँको।
यो देशमा राम्रो हुने भनेकै हाम्रो खगेन्द्र सुनारहरू हुन्, चिन्ता नगर्नुहोस्।
नसकिने,
देशमा रमिता बाहेक केही देखाएको छैन, रमिता नाम ठिक छ तपाईँको एकदम।
जे गरे पनि नसकिने। माननीयहरूलाई बच्चा भन्द्याछ, के भन्ने।
किशोरी शाहले पनि सांसद हुन नपाउने भएको छ नि त, के हो कुरो?
उहाँको ब्ल्याक लिस्टमा परेको थियो, त्यही भएर होला।
सर्वोच्च अदालतले अन्तरिम आदेश दिन मानेन। फेरि रहेछ क्या हो? ब्ल्याक लिस्टमै रहेछ नि क्या हो ती त?
अनि सरहरू सबै जम्मा हुनुभएको छ आज त रमाइलो।
होइन, यो नैतिकता भन्ने प्रश्नमा चाहिँ बडो गजब छ अरे कि नैतिकता भन्ने चिज चाहिँ एकचोटि यो चिनिया उसको चाहिँ ठेकेदारको कुरो प्रसङ्गमा अनि एउटा नेपाली ठेकेदार गएको दुध चिया खानु मन लाग्यो उसलाई चाहिँ, अनि चिनियाले चाहिँ कालो चिया खाने। अनि त्यसपछि यो अनि ठेकेदारले चाहिँ कालो चिया तपाईँले दुध चिया खानुहुन्न र भन्दा दुध चिया त खान्छु तर यहाँ मैले खान्न भनेको छ। नेपाली ठेकेदारले चाहिँ दुध चिया नभई नहुने। अनि चिनिया ठेकेदारलाई भनेछ अनि यहाँ एक कप चिया खायो कसैले पनि देख्दैन, खाइदिनुहोस् न खाइदिनुहोस्, म अब मैले पनि खान्छु भनेर भनेपछि अनि चिनिया ठेकेदारले भनेछ अब यहाँ कसैले देख्छ देख्दैन, थाहा पाउँछ थाहा पाउँदैन भनेर होइन, मेरो नैतिकताले त्यो चिया खान दिँदैन, अरू श्रमिकहरूले कालो चिया खाने, मैले चाहिँ यहाँ कालो दुध चिया खाएर चाहिँ बस्नु मिल्दैन, मेरो नैतिकता आचरणले दिँदैन, त्यसमा म त्यो चिया खाँदिनँ भनेर भनेछ। भनेपछि नैतिकता भनेको त्यस्तो त्यस्तो कुरा पनि देखिने कुरा हो होइन। अहिले सुशीला आमाले रिवार्ड दिन, यो दिन ऊ दिन भनेर भन्ने कुरा चाहिँ त्यो चित्त बुझाउने मेसो मात्रै हो। सुशासन राम्रोसित आएको हो, यो पनि यसलाई पनि आलोचनै गर्न नमिल्ने भन्ने चित्त होइन होला सायद। जब गृहमन्त्री भएर दायित्व पुरा गरेर रास्तामा रिवार्ड थापेर चाहिँ नि 6 वर्षको सांसद खानु भनेको त्यो पनि नैतिकताहीनै हो, पराकाष्ठै हो।
त्योभन्दा नागरिक सरकार नै गएर चुनाव लड्ने भन्ने कुरो के हो भन्ने कुरो हो कि प्रश्न। कसैले उत्तरै प्रश्नै गर्दैन नयाँलाई।
जसले घन्टीलाई प्रश्न गर्छ त्यो त देशद्रोही रे नि त अब।
अनि तपाईँले चुनाव
त्यही भएर किन अब भन्नै
अनि जनताले
चुनाव गर्ने
मिल्छ
जनताले
मोडालिटी बताउनुहोस् त ल। त्यसो भए चुनाव गर्ने मोडालिटी बताउनुहोस् तपाईँ।
ल ल मामा आउनुभयो ल।
मैले सर्किट लाउँछु आज भनेकाहरू खै त? के छ त?
बिहानभरि कसैलाई बोल्न नदिएर माथि बसेर अझै लक्ष्मी सर त्यसका चाहिँ मतियार बनेका यी बुढा मतियार बनेर।
के सन्त तपाईँलाई
अहिले उनीहरू चाहिँ हामी देख्छौँ।
आज दैविक शक्ति हाबी भयो, दैविक शक्ति हाबी भयो, अनसिन पावर हाबी भएको छन्, कसैको केही लागेन आज।
एकछिन एकछिन है, एकछिन है, मैले म्युट गरेँ सबैलाई। यो बोल्न दिएन चाहिँ यहाँ नभनौ है, सबलाई बोल्न दिएको छ। बोल्न दिएनन् भन्ने भन्ने हो भने साँच्चीकै बोल्नै नदिने वातावरण बनाइन्छ है फेरि।
भन्नेलाई फ्यालिहाल्नुपर्छ अब सतीश सर यहाँबाट।
म त साँच्ची नै आज 5% बढ्छ, बढ्यो भने त किन्नु पर्ला 1-2% बढ्ने बित्तिकै भनेर हिसाब किताब मिलाएको त के गर्नु, बढ्दैन बढ्दैन। साथीहरूले त म त उही गफ मात्रै लगाएछन् खालि, बिहानभरि गफ लगायो र दिनभरि गफ लगायो, हातमा लाग्यो शून्य जस्तो पो भयो त।
के बोल्नु छ भने बोल्नुहोस् है।
अब म बोल्यो भने फेरि कति बोलिरहन्छ यो भने भन्छन्, अब बोल्दैनन्। अनि यसो बोल्नु त पर्यो भनेर बोलिदिन्छु। अब बोलेपछि त कुरा त कमसेकम एउटा कन्क्लुजनमा त पुऱ्याउनु पर्यो। कुनै पनि क्याम्पसमा क्याम्पस चिफ अथवा लेक्चररले क्लास लिइसकेपछि त्यो क्लासको इन्डिङ गर्छ क्या, त्यो क्लासलाई बिचैमा छोड्दैन, त्यो क्लासलाई चाहिँ आधा आधी अथवा 15 मिनटमै छोड्दैन उचालेर। जसरी आज बिहान भयो, बुरुक बुरुक उचालियो आधा घन्टा, त्यसपछि त हो न हो भन्ने सबैलाई भयो। अनि त्यस पछाडि हामी सबै चाहिँ विद्यार्थीहरू त्यसको पछाडि लागेर बस्यौँ। अब कतिखेर यो बढ्छ र 1-2% बढ्यो भने किन्नुपर्छ भनेर लाग्यो, बढ्दै बढ्दैन यार, बढ्दै बढ्दैन, भयो त बढ्दै बढ्दैन।
फेरि सन्जु दाईले भनेको नमान्ने होइन, सन्जु दाईलाई बोल्दै दिएनन्। हेर्नुहोस्, सन्जु दाई बिहान बोल्न दिएनन्।
मार्केट बढ्छ भने त, स्टक बढ्छ भने त मलाई बोल्न नदिए बरु राम्रो, बरु म बोल्दा नि बोल्दिनँ।
हो।
बोलेको भरमा स्टक बढ्छ मार्केट बढ्छ भनेर चाहिँ भन्नुहुन्छ भने म किन बोल्नु पर्यो, आवश्यकै छैन मेरो बोल्नलाई। मेरो स्टक खुरु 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 बढ्थ्यो, 100% बढिदियो, मलाई भइहाल्यो आनन्द।
हो हो।
तर बोलेको भरमा चाहिँ मार्केट बढ्नुपर्ने हो क्या, बढेन।
हो दाजु, हो। दाजु।
तर खतरा चाहिँ नि बत्ती रहेछ त मिच्यु, खत्रै रहेछ त त्यो। युएफओ नै हो जस्तो लाग्यो।
सरहरू एचडिएल कस्तो छ?
एचडिएल खतरा छ, खतरा एचडिएल पुरै।
हो सर।
हो त।
एचडिएल एक प्याक चढाउनु पर्छ सर। एक प्याक चढाएपछि झन् अझ खतरा देखिन्छ।
अँ।
मलाई एचडिएल भन्दाखेरि एउटा कथाको याद आयो, भन्न पाइन्छ पाइएन?
अब पहिले खाना खाइसक्नु त अनि कथा सुनाउनु होला।
होइन, खाना त खाइसकेँ मैले, यसो यो त सेकुवा खाइरह हो। होइन।
ल सेकुवा खाइसकेपछि है त्यो अड्कियो भने फेरि ज्यान जान्छ नि दाइ, थाहा छ थाहा छ।
जाँदैन। यो एचडिएलको कथा भन्दा मलाई उही जमानामा चाहिँ स्ट्यान्डर्ड चार्टर बैङ्कको याद आयो। 8,000 पुग्यो जिन्दगीमा। अहिले स्ट्यान्डर्ड चार्टर बैङ्क 600मा कुदिरहेछ। अब बोनस सोनस यताउता त दिइरहेछ, पहिला पनि दिएकै हो। अब स्ट्यान्डर्ड चार्टर बैङ्क कुदाए जस्तै गरिकन एचडिएल 7,000 कुद्यो। अब बोनस पनि दिइरहेछ, सबै थोक दिइरहेछ। अनि त्यो भएको भएर एचडिएल कस्तो हुन्छ सर भनेर सोध्न माथि आउनुहुन्छ नि, म चाहिँ त्यही उत्तर यही हो मेरो तर्फबाट।
धन्यवाद सरहरू, धन्यवाद। सुनसान छ त अनि आज के बुल भयो र?
मार्केटको समयमा मार्केट नघट्नु नै बुल हो। आजको मार्केट नघट्नु आफैमा बुल हो।
यो 5% सर्किट नेगेटिभ सर्किट लाग्ला कि भन्ने डर थियो, केही नलागेको यो मार्केटलाई चाहिँ बुल घोषणा गरिन्छ। अब अरू त त्यस्तै हो नि, ट्याउ टु गर्छन्। हाम्रो श्रीपेज भाइसँग चाहिँ गफ गर्न मजा आउँछ, अरू बेलामा वाउ वाउ गर्दै आउँछन् गर्छन्। अनि अब श्रीपेज भाइ, अब मार्केटले आज नघटे पछाडि मार्केटले के जनायो भन्दाखेरि मार्केट आफैमा स्मार्ट छ, मार्केट बढ्न खोजेको छ, बुलको यात्रा तय गर्न खोजेको छ भन्ने कुरो यसले जनायो। बजारमा पनि मार्केट घटाएन कि मार्केट बढेको भन्ने म्यासेज गएको छ। कति बढ्यो, के बढ्यो, कहाँ बढ्यो, किन बढ्यो, कस्तो खालको सेक्टर बढ्यो, त्यो बजार बाहिरका मान्छेहरूलाई त्यति थाहा हुँदैन। बजार सेयर मार्केट बढ्यो रे भन्ने थाहा हुन्छ, अस्ति अस्ति बढाएको थियो आज पनि बढ्यो रे भन्ने थाहा हुन्छ। अनि उनीहरू बिस्तारै अब चाहिँ त्यो कसरी लगानी गर्ने, के गर्ने, खाता खोल्ने आदि इत्यादि गर्ने कामहरू चलिरहन्छ। त्यो भएको भएर भोलिको मार्केट, पर्सिको मार्केट, पर्सि त छैनै क्या, आइतबार आज सोमबार मङ्गलबार पर्सि छ। अनि पर्सिको मार्केट अनि बिहिबार भन्ने चाहिँ मलाई विश्वास लागेको छ। यो मेरो विश्वास हो, बिना सिग्नल पक्का।
दाइ, कहाँ हो तपाईँ? यस्तो सिटी लागिरहेछ।
अब के गर्नु त, खाना पनि खानु परेन, खाना पनि खानु पर्यो नि त।
ए, अघि नै खाएको भने होइन? सेकुवा खाएको?
खाएको होइन, अघि न त ऊ खाएको भन्दैछु त।
सेकुवा।
अँ, सेकुवा।
ए, कि खाना पकाउँदै हो आफै? किचनमै हो? छिस छिस सिटी आइरहेछ।
खाना पकाउनु त बिर्सिसकेँ मैले।
त्यस्तो भनेर नि हुन्छ दाइ?
यो मैले खै बिर्सेँ। अब कोही बोल्ने मान्छे भएन नि, अब मै बोल्ने त होला नि होइन। अब म आफ्नो रुममा आएँ। अब यहाँ सिटी सिटी पनि बज्दैन, के पनि बज्दैन। यहाँ छ्याइ छ्याइ गरे आवाज पनि आउँदैन, छ्याइ छ्याइ गरे आवाज पनि आउँदैन। अब कुरा रह्यो अबको मार्केटको कुरा। अबको मार्केट के हुन सक्छ त? एजम्सन गरौँ हामी प्लान ए र प्लान बीबाट।
दाइ, आज पहिले भन्नु, सेन्सिटिभ इन्डेक्स के भयो त्यो पहिले भन्नु।
आजको सेन्सिटिभ इन्डेक्स बढ्न सकेन।
आजको सेन्सिटिभ इन्डेक्समा एकैछिन 68 जम्मा 0.41 ले मात्रै बढेको छ, 468.80 भएको छ र टोटलमा 0.08 मात्रै सेन्सिटिभ इन्डेक्स छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.11 छ। त्यसै नेप्से इन्डेक्स 0.15 छ भने फ्लट इन्डेक्स 0.07। आज कारोबार यहाँ यो हिसाबले हेर्दाखेरि आज बजारमा जति यो 11 अरबको कारोबार भए पनि 40 अरबको कारोबार भए पनि यसले के जनाउँछ भन्दाखेरि यो कारोबारै नभएको जनाउँछ। यसले सेन्सिटिभ इन्डेक्स तपाईँको 0.08, नेप्से इन्डेक्स 0.15 हुनुको अर्थ यो कारोबार अब यसको आधारमा चाहिँ कारोबार हुन्छ। फ्लट इन्डेक्स र sensitive float index, sensitive float index अब सेन्सिटिभ इन्डेक्स चाहिँ 0.08, सेन्सिटिभ फ्लट इन्डेक्स चाहिँ 0.11 हुनु भनेको चाहिँ अलिअलि कारोबार भयो यसमा, खालि सेन्सिटिभ इन्डेक्समा कारोबार भयो। र नेप्से इन्डेक्स 0.515 र फ्लट इन्डेक्स चाहिँ 0.07 हुने बित्तिकै के अर्थ बुझ्यो भने अलिकति सेन्सिटिभ इन्डेक्सले मार्केटलाई थेगेर मात्रै राख्यो, अरू केही पनि छैन। फ्लट इन्डेक्समा केही योगदान छैन, हुर्र किता बिक्री पनि भएन, नेप्से पनि कहीँ पनि केही गएन। आजको क्यान्डल इन्डिसिजन क्यान्डल भनेर यसले देखाउँछ, यसले कुनै पनि डिसिजन दिएन, हामी यति अगाडि जान्छौँ हामी यति पछाडि जान्छौँ भनेर दिएन। मात्र सेयर मार्केट हामी बचाएर राख्छौँ, हामीसँग चाहिँ सेयर मार्केट बचाउने चाहिँ पुरानो भेस्ट छ, पुरानो इस्टकोट छ, पुरानो जुत्ता छ, पुरानो कुर्ता सुरुवाल छ भनेर भने जस्तो गरिकन आजको इन्डेक्सले त्यो जनायो। त्यसैलाई गर्ने हो तलको इन्डेक्सले सब। त्यो रिफ्लेक्सनमा चाहिँ ब्याङ्किङले 0.21 देखायो भने डेभलपमेन्ट ब्याङ्कले 0.74। डेभलपमेन्ट ब्याङ्क यो इन्डेक्समा मुक्तिनाथको मात्रै इन्डेक्स अलिकति बढी छ, नभए अरू कसैको छैन, सबै लो क्याप जस्ता त्यसभित्र भयो इन्डेक्सहरू। ब्याङ्किङ इन्डेक्स चाहिँ पुरै 19वटा स्टक नै हाई, त्यसले चाहिँ नेप्सेलाई बोक्छ, 20वटा इन्डेक्समध्ये त्यसले सबैले बोक्छ। फाइनेन्सले केही पनि बोक्दैन, फाइनेन्स 0.27 बढेछ। होटेलले खासै बोक्दैन, 2.5% इन्डेक्स, त्यो 2.5% इन्डेक्स बोक्छ 100%मा। त्यो इन्डेक्स बढ्दा यो बढ्नु न घट्नुको कुनै अर्थै छैन। हाइड्रो पावरले बोक्छ 15 जति, हाइड्रो पावर 0.06 मात्रै बढ्यो। ब्याङ्किङ 0.21, हाइड्रो पावर 0.06। भन्नुको अर्थ ब्याङ्किङ सेक्टरमा पैसा बढी गयो, हाइड्रो पावर सेक्टर कम गयो होइन। अब टोटल हाइड्रो पावर होइन, तर यो इन्डेक्सले के बताइरहेछ भन्दाखेरि बढी पैसा चाहिँ बढी भ्यालुएसन चाहिँ केमा भयो भन्दा भ्यालुएसन ब्याङ्किङ इन्डेक्समा भयो, अझै त्योभन्दा राम्रो चाहिँ डेभलपमेन्ट ब्याङ्कको इन्डेक्समा भयो। हाइड्रो पावरको चाहिँ 0.06 मात्रै छ, त्यसको भ्यालुएसन खासै आज राम्रो हुन सकेन। होटेलको 0.62 भनेको माइनस 0.62 भनेको यसले खासै अर्थ राख्दैन, यसको चाहिँ अलिकति भ्यालुएसन 1-2% मात्रै हुन्छ मार्केटमा, सेयर बजारमा। अब रह्यो इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्सलाई मैले जोड्दाखेरि इन्भेस्टमेन्ट इन्डेक्स आज घट्यो, लाइफ इन्सुरेन्स पनि घट्यो। यही दुईटा घटनाले आजको मार्केटलाई चाहिँ हिट गर्यो। नभए मार्केट आज 15-20 अङ्क 25-30 अङ्क बढ्थ्यो। इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्सको इन्डेक्सले हिट गर्नका कारणले मार्केट घट्यो। एक त घटेका इन्डेक्स लाइफ इन्सुरेन्स त्यसमाथि घटेका छन् क्या, घटिरहेछ अहिले, बढ्न सकिरहेको छैन। इन्भेस्टमेन्ट पनि अहिले त्यस्तै हालतमा छ, बढ्नुपर्ने बढ्न सकिरहेको छैन, स्टकहरू घटेर बसिरहेको छ। यसले चाहिँ सेयर मार्केट आजको मार्केटलाई चाहिँ नमिठो धक्का हान्यो। अब यो हुँदाखेरि चाहिँ यहाँको पैसा कहाँ जान्छ त भन्दाखेरि अब कता जान सक्ला यहाँको पैसा भन्दाखेरि जुन सेक्टर चल्छ त्यो सेक्टरमा यहाँका पैसा जाने सम्भावना छ। यही सेक्टरमध्ये एउटा सेक्टर चल्यो भने त्यसैमा पैसा भोलिका दिनमा हामी थन्किएको देख्छौँ।
आजको इन्डेक्सले के जनाइरहेछ भन्दाखेरि सेक्टर वाइज चलाउनको लागि कुन कुन सेक्टर ठिक छ भनेर आज चाहिँ पुरै चेक गरेको छ सेक्टरलाई। अब यस पछाडि आयो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ सेक्टरमा 0.12 बढेको छ। यो पनि खासै बढाइ होइन, यो पनि सिमेन्टीहरू खासै बढ्न नसकेको अवस्था हो कि के हो, सिमेन्टीमा छ, तर अरू अरू स्टकहरू नयाँ नयाँ स्टकहरू चलेको छैन, एचडिएल चलाएको छैन, नयाँ स्टक चलाएको छैन। यो नचलेसम्म यसका इन्डेक्सहरू अगाडि बढ्दैन। अलिअलि चाहिँ नयाँ इन्डेक्स आज थपिँदाखेरि यो बढेको मात्रै हो। माइक्रो फाइनेन्सको इन्डेक्सलाई हेर्दाखेरि माइक्रो फाइनेन्सको इन्डेक्स उठ्न खोजिरहेछ, 0.15%ले बढेको छ, 50-65मा छ। यसको ब्रेकआउट भन्दामा ब्रेकआउट 2657 हो, तर यो बढ्न खोजिरहेछ। यसलाई बढाउनको लागि खेलाडीले हात हाल्नुपर्ने अवस्था छ। हात हाल्यो भने यो इन्डेक्स चाहिँ सर्लक्क बढ्छ र यो इन्डेक्सबाट राम्रै मुनाफा हुने अवस्था छ। सुरुमा यो इन्डेक्स बढाउनलाई एउटा सर्किट चाहिँ हान्नै पर्छ प्रायः जस्तो यो स्क्रिप्टमा। अब रह्यो नन लाइफको चाहिँ इन्सुरेन्सको इन्डेक्सलाई चाहिँ हेर्दाखेरि यो इन्डेक्स चाहिँ 25,526 भनेपछि के अरे 11,526 भने पछाडि यो 11,400लाई अगाडि बढ्दै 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 अगाडि बढ्न थाल्यो। यो यसको इन्डेक्स अगाडि बढ्न थाल्यो नन लाइफको। आज पनि, हिजो पनि बढाएको थियो, आज पनि बढिरहेको छ, हिजो पनि, यो हरेक दिन अचेल बढिरहेको छ 0.16%। मार्केट अहिले राम्रोसँग भोलिको दिनमा 60-70 अङ्कले बढ्यो भने लाइफ इन्सुरेन्स सर्लक्कै 300-400 बिन्दु बढ्छ, त्यो बढ्ने सम्भावना छ लाइफ इन्सुरेन्समा। अदर इन्डेक्स चल्यो, अदर इन्डेक्स अहिले हाम्रो हाइवी भएको छ, एचआरएल त्यसैमा छ, तपाईँको एनआरआइसी त्यसैमा छ, एनटिसी त्यसैमा छ होइन। तर एनटिसी र एनआरआइसी अलिअलि बढेको भएर त्यति थाम्यो, एचआरएल चाहिँ घटेको हो होइन, घटेको अवस्था हो। तर अब यो थामेको अवस्था भएको भएर अब यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ सहयोग गर्छ भन्ने कुरा लाग्छ मलाई। किनभने अब यति ल एनआरआइसी चाहिँ घटाउँछौँ नै हामी केही पनि गर्दैनौँ, छोडिदिन्छौँ भन्यो भने त्यो पहिला त्यत्रो विधि किता किनेका व्यक्तिहरूको किताहरूमा चाहिँ मार्जिन कल आउँछ, एचआरएल होस् या एनआरआइसीमा। त्यो मार्जिन कलमा उहाँहरू जाने हो भने अनि त्यसले चाहिँ के गर्छ मार्जिन कलले भन्दाखेरि तपाईँ हामीलाई थाहा छँदैछ। त्यस कारण मार्जिन कलबाट बच्नुपर्ने जरुरी भएको भएर यो इन्डेक्स बढ्छ बढ्छ बढ्छ। अहिलेसम्मको इन्डेक्समा चाहिँ यो इन्डेक्स बढ्छ। अब यी सबैको इन्सिडेन्ट र सिक्वेन्स हेर्दाखेरि लाइफ इन्सुरेन्सको इन्डेक्समा पनि मार्जिन कलको डर, अदर्स इन्डेक्सको उसमा पनि मार्जिन कलको डर होइन। अब यो डरै डर बिचमा चाहिँ होटलमा पनि डर, बैङ्किङमा त बरु छैन, डेभलपमेन्ट ब्याङ्कमा छैन, हाइड्रो पावर एक त उ गर्ने हो। यो डरै डरको बिचमा चाहिँ यो मार्केट अगाडि नबढाइकन उपाय नै छैन। मार्केटले बढ्छ कि बढ्दैन भनेर आज कुरेर बसेको थियो, तर आजको मार्केटलाई एकदम क्लोजली वाच गरिरहेको थियो। 30 अरबको कारोबार भएको छ यो बिचमा। त्यो 30 अरबको कारोबारलाई क्लोजली आजको वाच गर्दाखेरि मार्केट घटेको देखिएन भने पछाडि त्यो अब आउने 15 अरबको कारोबार, त्यस पछाडि आएको 15 अरबको बिहिबारको कारोबारलाई मार्केटले सर्लक्कै पचाइदिने छाँट देखिन्छ, पचाइदिने र मार्केटमा चाहिँ पोजिसन कस्तो भन्दाखेरि मान्छेको एटिच्युड चाहिँ पोजिटिभ भएको देखिन्छ। अब चाहिँ पोजिटिभ भएको देखिन्छ र भोलि बढ्ने बित्तिकै मार्केटमा मान्छेको पैसाको ओहिरो लाग्न अझै सुरु गर्छ र भोलि चाहिँ मार्केट बढ्ने सम्भावना चाहिँ म 99% देख्छु। किन भन्दाखेरि तपाईँको चाहिँ अब यो जुन चाहिँ सेटलमेन्ट गर्नुपर्ने थियो त्यो सेटलमेन्ट सिधाइदियो, आज 3 अरबको सिधाइदियो यो जुन चाहिँ ट्रेडरको। अब भोलिको पनि 1-2 अरबको, 2 अरब 3 अरबको होला, त्यो ट्रेडरको त्यो सेटलमेन्ट भोलि सिधाइदिन्छ। सिधाइदिएपछि मार्केट मेरो भोलिको हिसाबले 40-50 अङ्क जति चाहिँ बढ्नुपर्ने हो है भोलि चाहिँ 40-50 अङ्क बढ्नुपर्ने हो। घट्ने त सपनै देख्दिनँ मैले भोलि त, घट्ने सपनै देख्दिनँ मैले होइन। त्यो घट्छ भनेर तपाईँले विश्वास गर्नु मलाई बेकार कुरा, किन मैले सबै इन्डेक्सको पढेर इन्डेक्सको एनालाइसिस गरेर बसिरहेको छु क्या। अनि त्यो भएको भएर त्यसकामा भएका कति पैसा गयो कुन इन्डेक्समा, कति पैसा छिर्यो कुन इन्डेक्समा, सबै हेरिरहेको छु नि त मैले पनि, तपाईँहरूले मात्र होइन नि। त्यसकारण यसमा चाहिँ टेन्सन नलिउँ साथी हो, इन्डेक्स माथि हो, टेन्सन नलिउँ, मजाले सुतौँ, सेयर मार्केट माथि नै हो। ल हुन्छ, मेरो खाना खाने बेला भयो है,